सो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अब चाहिँ यहाँबाट पनि लाग्यौँ हामी सिधा महेन्द्रनगर टु सिमला। मेरो बाबु रेडी भइसकेको छ। अब चाहिँ यहाँ होटलबाट निस्किसक्यौँ हामी। मेरो बाबु पनि तयार।
है किसके लिए ये तो बताओ।
खाने हो क्या सबैले बाँटेर।
मेरो श्रीमान पनि आउनुभयो झोला जाम्टा लिएर। हामी चाहिँ अटोमा बसेर यहाँबाट तल गड्डा चौकी जानेछौँ। हामी चाहिँ गड्डा चौकी पुग्नु पुग्नु लागिसकेको छौँ। त्यहाँबाट फेरि अर्को गाडी चेन्ज गर्नुपर्ने हुन्छ हामीलाई। वहाँ चाहिँ चेकिङ हुन्छ बोर्डरमा है। सो फाइनली हामी चाहिँ गड्डा चौकी पुगेर पनि अब चाहिँ उता बनबासाको लागि हामी जाने तयारीमा छौँ। कोहीले बाइकमा जाने अनि कोहीले गाडीमा लग्छौँ, कोहीले बाइकमा लग्छौँ भनेर भनिरहेको छन् यहाँनिर चाहिँ। फाइनली हामी चाहिँ बाइकमा जाने भयौँ। सो जाँदैछौँ। मेरो श्रीमान अनि त्यो हाम्रो सुटकेस अनि झोलाहरू एउटा बाइकले लगेर गयो। अनि अर्को बाइकमा चाहिँ बाबु र म गयौँ है। हामी चाहिँ दुईवटा बाइक लगेर गएको थियौँ बनबासासम्म। अनि यहाँनिर फेरि अर्को चेकिङ आउँदैछ। एक एक ठाउँ माथि भयो भनेपछि अब एक ठाउँ यहाँ तल हुँदैछ है। हामी चाहिँ चेकिङ गराएर पनि फेरि बाइकमा बस्दैछौँ। अब चाहिँ हामी आइपुग्यौँ यो महाकाली पुलमा है त। एकदमै खतरनाक पुल छ यो पनि, राम्रो छ है, हेर्नेमा सुन्दर। महाकाली पुलको नजारा हेर्न सक्नुहुन्छ। हामी चाहिँ यो नदीमा आइसक्यौँ। अब चाहिँ यो नदी कटेपछि हामी आयौँ यहाँ बनबासाको जङ्गलतिर लागिसक्यौँ। हामी चाहिँ बनबासाको जङ्गल आइरहेको छ। हामी चाहिँ सरर बाइकमा हिँडिरहेको छौँ। मेरो बाबुको बाल फेरि फरर उडिरहेको छ साथीहरू। बाबु एकदम खुसी भएको छ बाइकमा बसेर। हामी चाहिँ सानो सानो बस्तीहरू छ यहाँ बनबासाको भित्र। सो त्यहाँनिर आइपुग्यौँ। अहिले चाहिँ मेरो श्रीमान अगाडि हिँड्दै हुनुहुन्छ बाइकमा। हामी चाहिँ बनबासाको बजारतिर पनि आइपुग्यौँ। यहाँनिर चाहिँ एक ठाउँ गल्लीबाट लिएर हामीलाई बनबासासम्म पुऱ्याएको थियो। फाइनली बनबासा पुग्यौँ हामी चाहिँ, जहाँ हामी बस समात्ने हो त्यहाँनिर। अनि यहाँनिर चाहिँ बाबुलाई भोक लाग्यो अरे, अनि चाउचाउ बनाउन पठाएको साथीहरू। यति धेरै पिरो चाउचाउ थियो यो चाहिँ, मैले चाहिँ खाएन, थोरै चाखेको, यति धेरै पिरो। अनि बाबुलाई चाहिँ भोक लागेको रहेछ है, अनि पानी पिँदै चाउचाउ खाँदै गरिरहेको छ, सुसुमा सुसु गर्दै। जति पिरो लाग्यो भने चाउचाउ त खानु पर्यो फेरि यसलाई। चाउचाउ खाइसकेपछि हामीले अङ्गुर अनि केही केराहरू किनेर खायौँ। त्यसपछि फाइनली हाम्रो बस आइसकेको छ बनबासा अनि सिमलाको लागि। बनबासादेखि हामी चाहिँ बसमा बसिरहेको छौँ। अब चाहिँ बनबासादेखि बस हिँडिरहेको छ बिस्तारै। यहाँनिर चाहिँ एक ठाउँमा बस रोकेको थियो दिसा पिसाबको लागि, नाम भन्ने थाहा भएन मलाई यो ठाउँको। त्यहाँदेखि पनि फेरि हामी हिँड्यौँ अगाडि सिमलाको लागि। रात परिसकेको छ। सो साथीहरू, फाइनली रातभरि हिँडिसकेपछि हामी सोलनदेखि यतै आइसक्यौँ, सिमला पुग्न पुग्न लागिसकेको छौँ। थोरै छ सिमला पुग्नलाई। सो फाइनली हामी चाहिँ 7:30 बजीतिर सिमला पुग्यौँ है। 7:30 भएको थियो। अनि यहाँ सबै बनबासादेखि आउनुभएको यात्रीहरू हुनुहुन्छ। बाबुलाई फेरि भोक लाग्यो अरे, अनि पराठा खाँदैछ सिमलामा पुगेर। यहाँनिर चाहिँ पराठा बन्छ, जाँदाखेरि पनि खाएको थियो, आउँदाखेरि पनि खाँदैछ। हाम्रो पराठा खाने ठाउँ यहीँनिर हो सिमला गयौँ भनेपछि। अब चाहिँ फाइनली फेरि सिमलादेखि हामी नन्दपुरको लागि हिँड्यौँ साथीहरू, बसमा बसिसक्यौँ। अनि बस हिँडी पनि सक्यो है। सो यहाँनिर हिउँ बिलेको छैन रहेछ, हिउँ हेर्न सक्नुहुन्छ साथीहरू, हिउँ थोरै भए पनि हिउँ देख्न पायौँ हामीले है। यो ठाउँमा चाहिँ हिउँ बिलेको छैन रहेछ अहिलेसम्म। सो फाइनली हामी चाहिँ खरापत्थर आएको छौँ। खरापत्थरमा भात खुवाएको थियो बस रोकेर, र हामीले चाहिँ खाएनौँ। अनि त्यहाँदेखि पनि हिँड्यो बस खरापत्थरदेखि पनि। यो चाहिँ खरापत्थरको सानो बजार। त्यसपछि फाइनली हामी अन्टी आइसकेको छौँ। चल, चल।
जा, जा, जा।
चल।
छोडेर गए, अच्छा।
फुपू घरमा होला नि त। हिँड, हिँड। सो साथीहरू, हामी चाहिँ आइसक्यौँ अब है, रोडमा छौँ। अनि काजुलाई हेर्न सक्नुहुन्छ, ए रोएर साहिलको पछि पछि लागिहाल्यो। सो साथीहरू, फाइनली हामीहरू चाहिँ पुगिसकेको छौँ। 4:30 जति भएको थियो है। अहिले चाहिँ 5 बजिसक्यो। अनि त्यही हो, मेरो चाहिँ खुट्टा सुन्निएर डमडम भएको छ साथीहरू। अनि आजभोलि चाहिँ यता अलि हरियाली भएछ। हामी जाँदाखेरि चाहिँ सुक्खा थियो एकदमै, अलि हरियाली भएछ, घाँसहरू अङ्ग्रिन थालेछ। अनि चिसो भनौँ भने त्यत्तिकै लागेको छ मलाई चाहिँ, जस्तो पहिला थियो त्यस्तै चिसो लागिरहेको छ। खै गर्मी ठाउँबाट आएको भएर होला, गर्मी भन्नाले अब हाम्रो पाहाडतिर त चिसै छ छन त, त्यही पनि अब यहाँको भन्दा चाहिँ गर्मी नै लाग्छ वहाँतिर। अनि त्यही हो साथीहरू। अनि यतातिर हेर्दाखेरि अलि बिरानो जस्तो होइन, के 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 कहाँ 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 पो आए जस्तो लागिरहेको साथीहरू होइन। अब पहिलो दिन भएर होला, अब पहिला यहीँ बसेर पनि 1.5 महिना नेपाल बसेर आए पनि यस्तो लागिरहेको छ मलाई चाहिँ है। सो त्यही हो, आजको भिडियो चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। के कस्तो लाग्यो तपाईँहरूलाई है त।